आज चाहिँ यो कुखुरा चाहिँ 33 दिनको भयो। हिजो त भिडियो गर्नु पाइनँ, लाइट पनि थिएन, फोन चार्ज पनि सकेको थियो। हिजो भिडियो गर्नु त्यत्तिकै भयो। आज 33 दिनको कुखुरा, राति बत्ती थिएन रे, चारो ढुट्टो पारेछ। अब चारो पानी गर्न आँटेको, यो चारो पानी गर्नु छ। चारो यहाँ ल्याइरहेको छु, यहाँ राखेको छु एक बोरा, एक बोरा ऊ पर, अझै एक बोरा ल्याउनुपर्छ घर स्टोरबाट। यसो बत्ती आएको बेला चाहिँ भिडियो बनाइहालौँ भनेर भिडियो बनाएको गाइस। यस्तो छ, बढ्नु त राम्रै बढिरहेछ कुखुरा, ग्रोथ राम्रै छ बढेको। हिजो पनि भिडियो बनाएर हाल्नु पाइनँ, हिजोको बदलीमा यो आज तल चल्लाको पनि हालेँ अघि, अब आज यो ठुलोको नि हालिदिउँ भनेर भिडियो बनाउँदैछु। अहिले अब यो पर्दा उठाउने बेला भएको छैन, पर्दा चाहिँ अब यसको लेभल, भाटाको लेभल टक्कै परेसम्म उठाउनुपर्छ, भेन्टिलेसन राख्नुपर्छ। तल्लो छेउ यो इग्राको लेभल मात्रै उठाउनुपर्छ, जाली टोटल्ली त्यत्तिकै छोडिदिनुपर्छ भेन्टिलेसनको लागि। फेरि भेन्टिलेसन भएन भने मर्छ। यस्तो छ कुखुरा राम्रै बढिरहेछ कुखुरा चाहिँ। हिजो तपाईँहरूको माझमा मैले यसरी कुखुराको भिडियो लिएर आउनु सकिनँ, माफ गरिदिनुहोस्। जति पनि नयाँ फार्मर हुनुहुन्छ भने केही जान्नु भएन भने यसो भिडियो हेरेर मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूको माझमा भिडियो बनाएर के को समस्या भएको रहेछ बनाएर तपाईँहरूलाई भिडियो सेयर गरिदिन्छु। यो खुट्टा ठुङ्न आउँछ है, खुट्टा ठुङ्न आउँछ। टेम्परेचर पनि ठिकै रहेछ, 22। यिनीहरूलाई 22 हुनुपर्छ टेम्परेचर। टेम्परेचर पनि ठिकै छ 22। त्यही भएर चारो पनि मजाले खाएछ आज, शीतल दिन भएर। बेसी गरम भयो भने पनि चारो खाँदैन। यता पनि यसरी छोड्दैछु बार, किनभने गन्ध सन्ध जाओस् भनेर इग्रामा पनि पर्दा उठाइदिएछु। अहिले तपाईँलाई भयो भने म चारो पानी गरेको छु, लाइभ देखाउँछु। अब मेरो त त्यस्तो राम्रो छैन फेसिलिटी, केही छैन, क्यामेरा पनि म फोनबाटै गर्छु, क्यामेरा पनि छैन। त्यो फिड्रपहरू लुज ड्रपहरू केही छैन, ठिकै छ कुखुराको। यस्तो राम्रो हगिरहेको छ गाइस कुखुराले, राम्रै छ। यस्तो चाहिँ हुनुपर्छ। फिड्रप भनेपछि यस्तो फिड्रपहरू हुन्छ। हुन्छ गाइस, आजलाई यति नै। अब तपाईँहरूलाई केही सोध्नु मन पऱ्यो भने मलाई कमेन्ट गरेर सोध्नुहोस्। हुन्छ, बाई बाई।